भेरीगंगा नगरपालिका वडा नम्बर 4 दमारगाउँ साबिक छिन्चु गाविसको वार्ड नम्बर 3, 4, 5 र 6 मिलाएर विस्तार गरिएको हो। भेरीगंगा नगरपालिकाको नगर वस्तुगत विवरण 2074 अनुसार यस वडाको जम्मा जनसङ्ख्या 3575 छ, जसमा पुरुषको जनसङ्ख्या 1684 र महिलाको जनसङ्ख्या 1891 छ। वडाको घरधुरी सङ्ख्या 735 रहेको छ भने प्रति परिवार औसत परिवार सङ्ख्या 4.86% रहेको छ। वडाको पूर्वमा भेरीगंगा नगरपालिका वडा नम्बर 5 कालीदमार, पश्चिममा वडा नम्बर 3 डुङ्गी खोला, उत्तरमा वडा नम्बर 10 छिन्चु खोला र दक्षिणमा बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्र पर्दछ। यो वडामा हिन्दू, इसाई धर्मावलम्बीहरूको बसोबास छ। वडामा दलित, जनजाति, क्षेत्री, ठकुरी, आदिवासी, ब्राह्मण समुदायको बसोबास छ। यहाँका मानिसहरूको पेसा कृषि, व्यापार, व्यवसाय, पशुपालन, सरकारी सेवा, वैदेशिक रोजगार हो। स्थानीय तह निर्वाचन 2074बाट यस वडाको निर्वाचित वडा अध्यक्षमा महावीर खत्री, वडा सदस्यहरू रेशमबहादुर पुन मगर, रुपसिंह सुनार, विष्णुकुमारी खड्का र भूमिकला सुनार रहनुभएको छ। यो वडा पर्यटकीय सम्भावना बोकेको क्षेत्र पनि हो। भेरीगंगा नगरको वार्ड नम्बर 4 हरिय डाँडाको फेदी स्थित बिउरेनी खोलामा चमेरे गुफा अवस्थित छ। यहाँ 3वटा 30 मिटर लम्बाइ र 12 मिटर अग्ला गुफाहरू रहेका छन्। गुफाको छेउमै सानो झरना र ताल छ। खोलाको पूर्वमा 3वटा लस्करै अवस्थामा गुफाहरू भेटिन्छन्। गुफा नजिकै शिव मन्दिर निर्माण गरी शिवको मूर्ति राखिएको छ। गुफानिर रहेको ताल र झरना यहाँको अर्को आकर्षण केन्द्र हुन्। गुफाभित्र चमेराहरू यहाँ बस्ने हुँदा यो ठाउँको नाम नै चमेरे गुफा रहन गएको हो। करिब 2 दशक अघि पत्ता लागेको प्राकृतिक गुफाको प्रचार प्रसार र प्रवर्धन गर्न सके बाह्रै महिना आन्तरिक पर्यटकको प्रवर्धन हुने देखिन्छ। स्थानीय सरकार बनेको 5 वर्षमा वडामा हरेदेखि अमिलिया बाखोर हुँदै गाईफम मसिनादेखि सल्लाघारी सडकमा 44 लाख, विषादी निरीक्षण केन्द्र हरे 68 लाख, मुरली खोला 22 घाटे सिँचाइ कुलो 10 लाखमा काम सम्पन्न भएको छ। यो अवधिमा चमेरे खानेपानी आयोजना हर्रे अमेलरेनी खोर्रे 22 घाटे ओदाले गैरा 2 करोड, भेरीबबी डाइभर्सन मैन्तडा सिस्नेकुटी सिँचाइ कुलो 20 लाख, मुरली खोला प्रावि शौचालय 20 लाख, हर्रे विद्यालय तारजालीमा 20 लाख, हर्रे विद्यालय भवन निर्माण 10 लाख, हर्रे विद्यालय 2 कोठे भवन 16 लाख, मुरली खोला दमारगाउँ सिँचाइ कुलो बाहुनचोर दोबाटे पक्की कुलो निर्माणमा 70 लाख, दोबाटे पक्की पुल निर्माण मुरली खोला 6 करोड, छिन्चुदेखि लेकपराजुल सडक नाला ग्राभेल र सडक कटिङ 2 करोड, बिरे डाँडा रिङ रोड नाला पर्खाल र सडक 1 करोड 92 लाख, बाँसखोला बक्स कलबड 1 करोड, टुनी खोला लिफ्ट सिँचाइ 71 लाख, मुरली खोला 22 घाटे पक्की पुल निर्माण 3 करोड, छिन्चु खोला तोली खोला मुरली खोला पक्की तटबन्ध 6 करोड, कृष्ण पौडेलको खेतमा कुवा 40 लाख, भेरीगंगा 4 र 12 जोड्ने झोलुङ्गे पुल, हरेडाँडा पिकनिक पार्क 2,50,000, ताउले सिँचाइ पोखरी निर्माण 20 लाख, दिपेश प्रावि विद्यालय भवन 20 लाख, हर्रे पिकनिक पार्क सडक निर्माण 2,50,000 र काउली चौर गुइया नाला कलबट निर्माणमा 12 लाख लगानी भई काम सम्पन्न भएको छ।
कुरा के छ भन्दाखेरि हामीले विकास निर्माणहरू अब सबै पुगे भन्ने त होइन, तर धेरै जस्तो योजनाहरू हामीले सम्पन्न, केही योजनाहरू सम्पन्न भएका छन्, केही चाहिँ बाटाघाटाहरू अब पक्की गराबेल नाला अब त्यस्तो भएको छैन। अब धेरै जस्तो बाटाहरू गराबेल हामीले काम गर्दा गर्दै अधुरो रहेका योजनाहरू छन्। अब तिनी योजनाहरूलाई पुरा गर्नुपर्छ भन्ने हाम्रो कर्तव्य।
वडामा आर्थिक वर्ष 2076-77मा हर्रे कृषिदेखि सालघारी सडक 4,50,000, रिङ रोडदेखि बाँसखोली सडक निर्माणमा 3 लाख, टुनी खोला भित्री भाग सडक तथा नाला निर्माणमा 2,50,000, चाइना पुल बाउनी चौर सिसौघारी सडक निर्माण 2 लाख, बिरे डाँडा रिङ रोड भित्री सडक निर्माण 2 लाख, छिन्चु पक्की पुलदेखि दोबाटे जोड्ने सडक निर्माण 2 लाख, बाउनी चौर गुइया नारा कलबट निर्माण 2 लाख, सुब्बाकुनादेखि समुद्र परियारको घरसम्म जोड्ने सडक 1,50,000, बाखोरदेखि खोर्के सडक मर्मत 1,50,000, सानो हर्रे शिव मन्दिरदेखि रोकाको घरसम्म सडक निर्माण 1 लाख, ठुलो हर्रेदेखि हेलिप्याडसम्मको सडक निर्माण 1 लाख, भन्ज्याङ सडक सफाई 1 लाख, हात्तीसुडे नरबहादुरको घरदेखि डम्बरको घरसम्म सडक निर्माण 1 लाख, सिस्नेकुटी मैन्तडा खानेपानी 1 लाख, तिजुखोला खानेपानी 1 लाख, ठुटे पिपल खानेपानी टङ्की निर्माण 1 लाख, तल्लो सुबकुना खानेपानी 50,000, मुरली खोला सिँचाइ कुलो निर्माण 1 लाख, सुब्बाकुना सिँचाइ कुलो निर्माण 1 लाख, तातपानी महिला समूह भवन निर्माण 1,50,000, हरियाली महिला समूह भवन निर्माण 1,50,000, हर्रे मसिना डाँडामा प्रतीक्षालय निर्माण 30,000, अमिलाचौर विद्यालय मर्मत 2 लाख, बाउनीचौर विद्यालय तारबार 2 लाख, मुरली खोला विद्यालय तारबार 2 लाख, हर्रे विद्यालय खेल मैदान निर्माण 1 लाख लगानी भई काम सम्पन्न भएको छ।
त चारवटै विद्यालयमा हाम्रा चारवटै भवनहरू बनेका छन्। अरू खानेपानीहरू पनि ठाउँ ठाउँमा अब खानेपानीहरू पनि छन्। एउटा यो बृहत् खानेपानी चाहिँ हाम्रो चमेरेदेखि सानो हर्रे, मुरली खोला, बाइसघाटे लगभग 3-4वटा गाउँले चाहिँ त्यहाँदेखि चमेरे खानेपानी चाहिँ त्यहाँ सञ्चालन भइसकेको छ। अरू चाहिँ अब सिँचाइहरू त अब ठाउँ ठाउँमा अब त्यस्तो पानी स्रोत हुने ठाउँमा ट्याङ्कीहरू बनेको छ, कुलाहरू बनेका छन्। ट्याङ्कीहरू, कुलाहरू, खानेपानी सिँचाइका लगभग स्रोत हुने ठाउँमा जताततै बनिसकेको छ।
आर्थिक वर्ष 2077-78मा वडामा अमिलाचौर विद्यालय मर्मतमा 2 लाख, टुनीखोला भित्रीभाग सडक तथा नाला निर्माण 2,50,000, बाउनीचौर ठाडो सडकमा पक्की नाला निर्माण 3 लाख, ठुलो हर्रे टी सडकमा ग्राभेल तथा नाला निर्माण 3,50,000, बाउनीचौर गुइया नारा कलभर्ट निर्माणमा 2 लाख, बाँसखोला सडक अन्तर्गत कलभर्ट ट्र्याक खोल्ने ग्याबिन जाली लगाउने 10 लाख, केवल सुनारको घरदेखि सिसौ घारीसम्म सडक नाले निर्माण 2 लाख, बिरेडाँडा रिङ रोड भित्री सडक निर्माण 2 लाख, ठुलो हर्रेदेखि हेलिप्याड सडक निर्माण 1 लाख, सिसौ घारीदेखि तोली चाइना पुलसम्म सडक निर्माण 2 लाख, छिन्चु पक्की पुलदेखि दोबाटो जाने सडक निर्माणमा 2 लाख, तल्लो सुबकुना सिँचाइ कुलो मर्मत 1 लाख, मुरली खोला सिँचाइ कुलो निर्माण 1 लाख, सिस्नेकोटी मुरली खोला सिँचाइ कुलो निर्माण 2 लाख, हर्रे मसिना खानेपानी मर्मत 1 लाख, हात्तीसुडे खानेपानी मोटर खरिद तथा मर्मत 5 लाख, ओदाल गैरा खानेपानी टङ्की निर्माण 1 लाख, तिजुखोला खानेपानी निर्माण 1 लाख, मैन्तडा सिस्नीकोटी खानेपानी निर्माण 2 लाख, हर्रे विद्यालय खेलकुद मैदान निर्माण 1 लाख, हरियाली महिला समूह भवन निर्माण 1,50,000, हर्रे मसिना डाँडामा प्रतीक्षालय निर्माण 30,000, मुरली खोलामा विद्यालय निर्माणमा 2 लाख, तातापानी महिला समूह भवन निर्माणमा 1,50,000, बाउनीचौर विद्यालय तारबार 2 लाख, सानो हर्रे बराह मन्दिर निर्माण 2,50,000, विपद व्यवस्थापन र खेलकुद 4,04,000, पञ्चेबाजा खरिदमा 80,000, खेलाडी प्रोत्साहन र सम्मान कार्यक्रममा 50,000 लगानी भई काम सम्पन्न भएको छ।
हामीले वार्ड नम्बर 4 मा विशेष त विद्यालयमा अलिक फोकस गऱ्यौँ। विद्यालयका नयाँ संरचनाहरू, भवनहरू केही बनायौँ र खानेपानीका स्वच्छ खानेपानीतिर विशेष ध्यान दियौँ र केही स्थानमा हामीले जनताका समस्या, खानेपानीका समस्याहरूलाई पूर्ति गऱ्यौँ र अरू ग्रामीण सडकहरू, वडा नम्बरका वडाका ग्रामीण सडकहरूलाई पनि विशेष फोकस गऱ्यौँ। र खानेपानी, ग्रामीण र विद्यालय र स्वास्थ्य, अन्य वडाहरूमा स्वास्थ्य चौकी नबनेको अवस्था छ अझै पनि भेरीगङ्गामा, र वडा नम्बर 4 मा स्वास्थ्य चौकीको व्यवस्थापन भइसकेको छ।
वडामा आर्थिक वर्ष 2075-76मा काँसघारी कृषि सडक निर्माण 8 लाख, ठुलो हर्रे कृषि सडक निर्माण 2,95,000, बाउनी चौर ठाडो बाटो ग्राभेल पक्की नाली निर्माण 4,90,000, बाउनी चौर ठाडो बाटो ग्राभेल पक्की नाला 4,90,000, सिसौघारी बाउनी चौर काली खोला सडक निर्माण 2,95,000, ताउले गुरुङटोल सडक निर्माण 1,95,000, ताउले गुरुङटोल सडक निर्माण 1 लाख, हर्रे सालघारी सडक निर्माण 1 लाख, सुब्बाकुना सिँचाइ कुलो मर्मत 1,50,000, बाइसघाटे तोरीबारी सिँचाइ कुलो निर्माण 1,90,000, धारापानी लिफ्ट सिँचाइ कुलो निर्माण 1,50,000, ठुटे पिपल सिँचाइ कुलो निर्माण 1,90,000, मैन्तडा सिँचाइ कुलो निर्माण 1 लाख, मैन्तडा सिँचाइ कुलो निर्माण 4,50,000, ठुटे पिपल सुठाबारी खानेपानी निर्माण 1,50,000, सुब्बाकुना खानेपानी निर्माण 1,50,000, सानो हर्रे ढोरेघारी खानेपानी निर्माण 1,50,000, रत्न राजमार्गदेखि ताउले गाउँ जाने बाटो ल्याबमा 60,000, हान्ने सिमल खानेपानी योजना 1,25,000 लगानी भई काम सम्पन्न भएका छन्।
पहिलाभन्दा धेरै सुधार भएको छ, विकास धेरै भयो पहिलाभन्दा। पहिला हामी हिँड्ने बाटै पाउँदैन, आली बाटो, खेतको आली बाटो हिँड्थ्यौँ भने हामीहरूले चुनाव जितेपछि यो भयो, यस्तो भएको छ हेर्नु। खानेपानी पनि अहिले घर घरै धाराहरू बगी आइरहेछन्। हाम्रो यहाँ यो म आइरहने पानी हो, अहिले के कारणले गर्दा धेरै छोड्दैन पानी, त्यो माथिल्लो लाइनमा पानी आउँछ। अनि तटबन्धन पनि भइरहेको छ, त्यत्रो बार जालीहरू हालेको छ खोलामा।
वडाले आर्थिक वर्ष 2078-69मा हर्रे मसिनादेखि ठुला गैरा सडक निर्माणमा 2 लाख, सालघारी सडक ग्याबिन हाल्ने 1 लाख, ठुलो हर्रे टी सडक 55,000, हर्रे मसिना प्रतीक्षालय निर्माण 40,000, हेलिप्याडदेखि शेरबहादुरको घरसम्म सडक मर्मत 60,000, सालघारी सिँचाइ पोखरी निर्माण 1 लाख, सानो हर्रे जादरको टोल खानेपानी पाइप खरिद 1,20,000, टेकबहादुर ओलीको घरदेखि पदमबहादुर ओलीको घरसम्म सडक निर्माण 2,50,000, हात्ती सुडे महिला समूह जग्गा तारबार 1,50,000, दारीवालको घरदेखि आउने ठाडो बाटो निर्माण 2 लाख, टुनीखोला भित्री सडक निर्माण 4 लाख, बाइसघाटे पिपल चौतारी खानेपानी मर्मत 40,000, खलमेटी टोल खानेपानी निर्माण 40,000, तोरीबारी सिँचाइ कुलो मर्मत 50,000, हान्नेसिमल कोटो खोला खानेपानी मर्मत 80,000, नवदुर्गा भवन निर्माण 1,50,000, मुरली खोला पुल नजिक खानेपानी निर्माण 1 लाख, ओदाल गैरा खानेपानी मोटर खरिद 65,000, मुरली खोला विद्यालय मर्मतमा 2 लाख खर्च भएको छ। यस्तै यो आर्थिक वर्षमा बाउनी चौर सानो कलभर्ट निर्माण 2 लाख, कालिका मन्दिर मर्मत निर्माण 50,000, तिजु खोला सडक निर्माण 1 लाख, बाउनी चौर पुरानो कुल नजिक सडक निर्माण 1 लाख, सिसौघारी दोबाटे जोड्ने सडक निर्माण 1,50,000, रत्न राजमार्गदेखि लक्ष्मण नेउपाने घरसम्म सडक निर्माण 1 लाख, भर्याङ खानेपानी ट्रान्समिटर खरिद 2 लाख, प्रतीक्षालय वडामा कम्पाउन्ड निर्माण 5,50,000, मुरली खोला सडक गेट डाउन 2,50,000, मुरली खोला स्वास्थ्य चौकी खानेपानी 1,50,000, बाखोर सडक निर्माणमा 1,50,000 लगानी भई काम सम्पन्न भएका छन्।
सडक बाटाहरू पनि अब नाला बनाउनु छ, तपाईँ कलभर्टहरू बनाउनु छ, कतिपय तपाईँको यो होम पाइपहरू हालेर होइन, अब त्यस्तो छ, अब ग्राभेल छ, अब यी कुराहरू यिनै यो हुन्। अब अरू चाहिँ हामीले धेरै जस्तो त हाम्रो ग्राभेल नालाहरू भएको छ, तर केही भागहरू बाँकी छ। अब तपाईँ गर्नुपर्ने उयोहरू हामीले।
भेरीगंगा वार्ड नम्बर 4 दमार गाउँमा 5 वर्षको अवधिमा वडामा अधिकांश सडक नाला सहितको ग्राभेलिङ सडक कालोपत्रे विस्तार सुरु भएको छ। सडक, नाला, कलभर्ट, पुल बनाउनेमा वडा अगाडि देखिन्छ। 5 वर्षको अवधिमा वडामा झोलङ्गे पुल, वृहत खानेपानी योजना, सिँचाइ व्यवस्थापन, पक्की पुल, कलभर्ट निर्माण, आन्तरिक पर्यटन स्थल विस्तार गर्ने र नगरकै शैक्षिक हबको विकासका लागि वडाले शिक्षामा पनि लगानी गरेको छ। वडामा उज्यालो सहर अन्तर्गत सोलर बत्ती जडान, दर्जनौं वडास्तरीय सडक, खानेपानी, सिँचाइ, तटबन्धका काम सम्पन्न भएका छन्। स्थानीय वडा सरकारका कमान्डर वडाध्यक्ष महावीर खत्रीको 5 सदस्यीय नेतृत्वको जनप्रतिनिधिले 5 वर्षको अवधिमा वडावासीका लागि समृद्धिका आधार स्तम्भहरू सडक, शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, तटबन्ध, पुल, कलभर्ट, विद्युत विस्तार पूर्ण रूपमा सम्पन्न।